म बाँचेकै तिमीसँग माया लाउन हो।
उनी हुन् 29 वर्षदेखि निरन्तर नेपाली गीत सङ्गीतमा सङ्घर्ष गरिरहेका गायक भुवन प्रकाश बडु। गीत सङ्गीतमा सङ्घर्ष गरेको पनि 29 वर्ष भयो।
मैले करिब यो साङ्गीतिक क्षेत्रमा मैले प्रवेश गरेको अहिलेको समय मैले 27 वर्ष भयो, मलाई 27 वर्ष जति भयो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
भुवनले हरेक प्रकारका गीत उत्कृष्ट शैलीमा गाउन सक्छन्।
देखा के सुघर चेहरा हे, देखा के सुघर चेहरा मोहनी लगैलो, ठन्डो रे ठन्डो मेरा पहाड की हावा ठन्डी पानी ठन्डो, रुवाउने माया हजुर हँसाउने पनि माया, हँसीबा मोर जीवन कि दिलमा तु बैठ गइलो, शीतरी मौसममा याद मही तु हैलो।
नरेन्द्र प्यासीले गाएको गीत तिमी बिनाको जीवन भुवनले यसरी प्रस्तुत गरे।
तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन।
27 वर्षदेखि नेपाली गीत सङ्गीतमा निरन्तर लागिरहेका गायक भुवन भन्छन्, सबैभन्दा भ्युज कम जाने गायक म नै होला भन्दै दुखेसो व्यक्त गर्छन्।
सबैभन्दा नेपालमा भ्यू कम जाने कलाकार नै म हो। मेरो भ्यू नै जाँदैन एकदमै, खै किन हो है। गीतहरू अब त्यो लकको कुरा पनि हो। यति राम्रो भोकल भाइ, अनि किन पछाडि परेको, बढाउनुपर्छ, अगाडि बढाउनुपर्छ है। अनि हाम्रो उदितजीले कति सङ्घर्ष गर्नुभएको पहिला, अब कति सङ्घर्ष गरेर चाहिँ अहिले यहाँसम्म पुग्नु भएको छ। गर्नुहोस् भाइ, हाम्रो हरदम साथ सपोर्ट रहनेछ भनेर दिदीले चाहिँ।
100 भन्दा बढी गीतमा आवाज दिएका भुवनका गीत कुनै पनि चलेनन्, त्यसैले उनीले गायनबाट अलिकति पछाडि हटे।
त्यस्तो त अहिले कुनै रियाजै छैन मेरो, रियाज छोडेको पनि थुप्रै भइसक्यो। यस्तो भयो मलाई कस्तो भने गीतहरू मैले अघि पनि जोडेँ, गीतको लागि चाहिँ अब म एउटा गायन पेसालाई नै अगाडि बढाउन त भन्ने उद्देश्यले प्रवेश गरेँ। पछिल्लो समय मेरो गीत कुनै पनि चलेन। त्यो गर्दाखेरि मलाई चाहिँ त्यो रियाज पनि मैले त्यत्तिकै छोडेपछि अहिले त अब त्यति म माथि त्यति मेरो रेन्ज नै पुग्दैन, लगभग लगभग राम्रै रेन्ज चाहिँ हाई नै हो खासमा होइन, तर अहिले चाहिँ त्यति खासै नसकौँला। अब
तपाईलाई भुवनको आवाज कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।
ठन्डो रे ठन्डो मेरा पहाड की हावा ठन्डी पानी ठन्डो पानी ठन्डो।
अहिले भुवनले काठमाडौँको अनामनगरमा बिग परिवेश डिजिटल रेकर्डिङ स्टुडियो र भारतको मुम्बईमा बिग परिवेश डिजिटल रेकर्डिङ स्टुडियोको शाखा सञ्चालन गरेर बसिरहेका छन्। आउनुहोस् अगाडि हेरौँ उनै भुवन प्रकाश बडुसँग गरिएको विशेष कुराकानी, साथमा भुवनको आवाजमा कर्णप्रिय गीतहरू।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 015970222. For more details, visit www.websurfer.com.np.
प्रयाश मिडिया, तपाईकै लागि, तपाईकै लागि।
दर्शकवृन्द, यिनै हाइलाइट्सहरू हेरिसकेपछि आजको विषयवस्तु र आजका अतिथिको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ।
हामी यतिखेर बिग परिवेश स्टुडियो पुतली सडकमा रहेका छौँ। आज हामीसँग सङ्गीतका एकजना यस्ता सारथी हुनुहुन्छ जो विगत लामो समयदेखि नेपाली सङ्गीतमा क्रियाशील हुनुहुन्छ। उहाँ त्यत्तिकै मिठो गीत गाउनुहुन्छ, तपाईँले हाइलाइट्समा हेरिसक्नुभयो। त्यत्तिकै राम्रो एरेन्जर पनि हुनुहुन्छ भने उहाँ यतिखेर आफ्नै स्टुडियो बिग परिवेश रेकर्डिङ स्टुडियो नेपाल र मुम्बई, उहाँको स्टुडियो दुई ठाउँमा छ र उहाँ आज हाम्रा कार्यक्रमको अतिथि हुनुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र कमेन्ट गर्नुहोला भन्दै म स्वागत गर्छु। भुवन सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँ सङ्गीतमा निकै लामो समयदेखि निरन्तर रूपमा हुनुहुन्छ, निकै मिठो स्वरको जादु छ तपाईँको, नेपाली गीत सङ्गीतमा लागिरहनु भएको छ, स्टुडियो पनि चलाइरहनु भएको छ। अहिले पछिल्लो अवस्थामा व्यस्तता के छ तपाईँको?
स्टुडियो नै हो सबैभन्दा त पहिलो कुरा, रेकर्डिङ स्टुडियो। अब म्युजिक एरेन्ज गर्छु मैले नेपालमा। अब यहीँ भनौँ न, मेरो छोरा, जेठो छोरा जीवनले चाहिँ यतातिरको स्टुडियो सम्हालिरहेका छन् भने मैले चाहिँ बिग परिवेश रेकर्डिङ स्टुडियो भारतको मुम्बई स्थित गोरेगाउँमा चाहिँ एउटा यसको शाखा मैले त्यहाँ विस्तार गरेको छु। यही नै हो कार्यव्यस्तता, यही नै हो म्युजिक सम्बन्धी।
तपाईँ यता बढी नेपाल हुनुहुन्छ कि तपाईँ इन्डिया हुनुहुन्छ?
अहिले करिब एक वर्ष भयो, गत जनवरीमा मैले ओपनिङ गरेको थिएँ। त्यस पश्चात लकडाउनमै परियो, नेपालमा आएको थिएँ, लकडाउनमा परियो र अहिले उतैतिर छु। अब बढी जस्तो अब नेपालभन्दा नि म उतैतिर नै बढी हुन्छु, मुम्बई नै बढी छु भन्नुपर्छ।
मुम्बईमा हुनुहुन्छ।
हजुर।
त्यही त, मुम्बईमा स्टुडियो स्थापना गर्नुभएको छ, के छ त्यहाँको स्टुडियो र यहाँको स्टुडियोमा त्यहाँको टेक्नोलोजी, त्यहाँको सिस्टमहरू, साउन्डहरू अनि के के छ फरक? तपाईँले कस्तो कस्तो इक्विपमेन्टहरू युज गर्नुभएको छ उता, कि एउटै हो कि दुवैतिर, कि के के फरक छ?
अब यस्तो हुन्छ, तपाईँको इन्स्ट्रुमेन्ट इक्विपमेन्टको कुरा गर्दाखेरि तपाईँको जहाँ पनि नेपालमा पनि अहिले बहुत राम्रो छ, यहाँ पनि धेरै राम्रो राम्रो टेक्नोलोजीहरू छ, धेरै कुराहरू छ। तर एउटा भनौँ न, एउटा त्यो इक्विपमेन्टले मात्र हुँदो रहेनछ, त्यसलाई चाहिँ अब परिचालन यानि कि त्यसलाई चाहिँ अपरेट गर्ने व्यक्तिमा भर पर्ने कुरा हुन्छ। जस्तो पछिल्लो समय नेपालमा पनि धेरै राम्रो राम्रो गीतहरू बनेको छ र त्यहाँ के छ भने वर्षौँदेखि एउटा चाहिँ म्युजिकल एउटा लाइनमा बहुतै एउटा ग्रेट ग्रेट मान्छेहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूबाट चाहिँ केही कुराहरूको नलेज गर्न मिल्छ, केही कुराहरू चाहिँ हामीले सिक्न मिल्छ। यानि कि अब मेरो उद्देश्य भनेको मुम्बईमा स्टुडियो खोल्ने उद्देश्य मेरो केही पनि त्यस्तो ठुलो एउटा ऊ नै होइन। यानि कि मैले विगत लामो समयदेखि कला क्षेत्रमै आफूलाई चाहिँ मैले आफ्नो समय नै यतातिर मैले समर्पित गरेँ र पछिल्लो समयमा मेरो बच्चाहरू, मेरो सुपुत्रहरू यसै सेक्टरमा लागेको छ। मेरो प्रेसर चाहिँ होइन, प्रेसर मैले चाहिँ यसैमा लाग्नुपर्छ भन्ने होइन, बच्चाहरूको एउटा इन्ट्रेस्ट अन्तर हृदयदेखि नै उहाँहरूले चाहिँ अब हामी पनि यसै सेक्टरमा लाग्छौँ भन्ने कुराले मैले पछिल्लो समय अब जेठो छोरा जीवनको अहिले यहाँहरूलाई थाहा छ, हरेक गीतहरू अब राम्रै भइरहेछ, उसले एरेन्ज गरेको, मिक्सिङ मास्टरिङ गरेको राम्रो भइरहेको छ। यसै गरेर माइलो छोरो अमन, ऊ पनि अहिले भारतको मुम्बई हाम्रो स्टुडियोमा त्यहाँ अब अडियो भिडियो काम त छँदै नै छ, प्लस बालाजी फिल्म्समा अहिले चाहिँ बाबुले चाहिँ त्यहाँ एउटा कार्य गर्ने एउटा अवसर पाएका छन्। त्यो नै भनौँ न एउटा त्यसको लागि जुन स्टुडियो छ, स्टुडियोमा भिन्नता यत्तिकै हो। उहाँ इन्डिया बस्दाखेरि, मुम्बईमा बस्दाखेरि त्यहाँको राम्रो अग्रज एउटा व्यक्तिहरूसँग चाहिँ म्युजिकल नलेजको लागि बच्चाहरूको लागि मैले त्यो क्रिएट गरेको हो र भिन्नता त्यही नै हो। स्टुडियोको यहाँ र उहाँको भिन्नता भनेको चाहिँ इक्विपमेन्ट जहाँ पनि त्यही नै हो, तर अलिकति नेपालको भन्दा उहाँ अलि हेभी नै हुन्छ होइन, यहाँभन्दा अलि हेभी नै हुन्छ उतातिर। र अर्को कुरा बच्चाहरूले चाहिँ भोलिको दिनमा चाहिँ केही कुराहरू त्यहाँबाट नलेज गर्यो भने चाहिँ नेपाली गीत सङ्गीतका लागि नेपालमा आउँदाखेरि अझै नेपाली गीत सङ्गीतमा चाहिँ केही गर्न सकिने हो। यतिमा
त्यहाँको तपाईँले टेक्निसियनहरू सबै यतै नेपालको राख्नु भएको छ कि सबै इन्डियातिरको साथीहरूले चाहिँ काम गर्नुहुन्छ, के छ तपाईँको स्टुडियो?
मेरो स्टुडियोमा योभन्दा पहिला चाहिँ उतैतिरको टेक्निसियनहरू उतैतिरको थियो। अहिले पछिल्लो समय अब लकडाउन पछाडि चाहिँ अहिले मैले मिक्सिङको लागि हाम्रो कैलाश खेर हाम्रो अग्रज कलाकार हुनुहुन्छ, उहाँको स्टुडियोमा हाम्रो निरज सर हुनुहुन्छ, उहाँ रेकर्डिस्ट त्यहाँको, उहाँ चाहिँ अब मिक्सिङको लागि त्यहीँ हाम्रो रेकर्डिङ स्टुडियोमा आउने हाम्रो सम्झौता एक किसिमको भएको छ।
यही नै हो।
कतिको रेकर्ड हुन्छन् उताको स्टुडियोमा गीतहरू? तपाईँ विशेष नेपाली गीतहरू मात्रै हुन्छन् कि अथवा तपाईँको उताको केही हिन्दी गीतहरू पनि रेकर्ड हुन्छन् कि थारू गीतहरू, कस्ता के के गीतहरू रेकर्ड
यस्तो छ, अब मेरो उद्देश्य भनेको पहिलो त अघि नै मैले भनिसकेँ, एउटा बच्चाहरूको लागि एउटा माहौलको लागि चाहिँ मैले त्यो स्टुडियो स्थापना गरेको। दोस्रो कुरा, प्रवासमा बसेका नेपाली जति पनि कलाकारहरू हुनुहुन्छ उहाँको सेवा सुविधाको लागि अलिकति सजिलो होस्, सहजता होस् भन्ने उद्देश्यले स्टुडियो स्थापना गरेको। विशेष गरेर नेपाली गीतलाई नै मैले प्रायोरिटी दिएको छु। र त्यसो त मैले अस्ति पनि दुई तिनवटा अरू हिन्दी गीतको पनि एरेन्ज गरेँ। त्यहाँ जे होस् राम्रो एउटा चाहिँ भनौँ न, राम्रो मन पराउनु भयो। त्यो एउटा म एकदमै आफ्नो देशप्रति, नेपाली माटोप्रति, नेपाली आमाप्रति म एकदमै आभारी छु। किनभने मैले छोटो समयमा गएर एउटा त्यो काम गर्ने अवसर पनि पाएँ र अधिकांश म त्यहाँको गीतभन्दा पनि मैले नेपाली गीतहरूको लागि चाहिँ बढी चाहिँ मैले समय दिएको हुन्छु र दिइरहनेछु।
हुन्छ? अब यतिखेर हामीले हाइलाइट्समा केही गीत राख्यौँ। अब यतिखेर तपाईँको स्वरमा केही गीतहरू, यति मिठो जादुमय स्वर छ कि तपाईँको, तपाईँ त एउटा गायनको हिसाबले पनि धेरै माथि जानुपर्ने हुन त हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ, र पनि अझै धेरै तपाईँको चर्चा हुनुपर्ने जस्तो लाग्छ मेरो आफ्नो व्यक्तिगत हिसाबमा। म पनि एउटा सर्जक भएको नाताले, तर यति राम्रो गाउनुहुन्छ। अब हाम्रो दर्शकलाई यतिखेर अहिले हाइलाइटमा छोटो सुनायो, अब विस्तृतमा तपाईँको स्वरमा केही गीतहरू सुनायो।
एकदमै एकदमै। मैले करिब 20 वर्ष पहिला एउटा गीत गाएको थिएँ। अब म प्रत्येक भाषाभाषीको गीत पनि गाएको हुन्छु। जस्तो मैले सुदूरपश्चिम, म आफू सुदूरपश्चिमको मान्छे हुँ, त्यहाँको गीत त छँदै नै छ। मैले चाहिँ पूर्वेली गीतहरू जस्तो राणा थारू गीतहरू, यसै गरेर मैले भोजपुरी गीतहरू भयो, तपाईँको उत्तराखण्डको कुमाउने गीतहरू, आधुनिक गीतहरू, थुप्रै गीतहरू, दोहोरीदेखि सबै खालको गीतहरू मैले गाएको छु। र आज म पहिलो गीत चाहिँ भर्खरै हिजो मात्र रिलिज गरेको छु। मैले 20 वर्ष पहिले गाएको गीतलाई मैले रिमेक गरेको छु। त्यो गीत चाहिँ म छोटो यहाँहरूको माझमा जोड्न चाहन्छु। शीतरी मौसममा याद मही तु हैलो, शीतरी मौसममा याद मही तु हैलो, हसीबा मोर जीवन, हसीबा मोर जीवन कि दिलमा तु बैठ गएलो, शीतरी मौसममा याद मही तु हैलो। आओ मोर लागे, आओ मोर जीवनमा, छुपा के अपन दिलमा बैठाऊ मनमा। आओ मोर लागे, आओ मोर जीवनमा, छुपा के अपन दिल में बैठाऊ मनमा। देखा के सुघर चेहरा है, देखा के सुघर चेहरा मोहनी लगैलो, शीतरी मौसममा याद मही तू हैलो।
धेरै धन्यवाद छ, निकै सुमधुर स्वरमा सुनाइदिनु भयो। भनेपछि 20 वर्ष पहिलेको गीतलाई अहिले रि-रेकर्ड गर्नुभयो।
हजुर, रिरेकर्ड गरेको
यो गीत पहिला कसले गाएको थियो?
मैले नै गाएको थिएँ। यो यसको शब्द र सङ्गीत चाहिँ बहादुर बैरागी भन्ने हुनुहुन्थ्यो एकजना मित्र, उहाँले गर्नुभएको थियो र मैले नै गाएको थिएँ। फेरि पुनः एकपटक गाउँ भनेर यसलाई चाहिँ फेरि रिरेकर्ड गरेको मैले।
अब भुवन सर, केही आधुनिक गीत तपाईँको स्वरमा यति मिठो गाउनुहुन्छ कि अब केही आधुनिक गीत सुनाइदिनुहोस्।
एकदम सर। शब्द जीवन सागर सरको छ, सङ्गीत मैले नै गरेको हो। यो गीत जोड्न चाहन्छु। रुवाउने माया हजुर, रुवाउने माया हजुर, पनि माया, बसाउने घर जम फसाउने पनि माया हो, फसाउने पनि माया, रुवाउने माया हजुर, हँसाउने पनि माया। जवानीमा यो मायाले सबैलाई छुँदो रहेछ, विश्वासमा घात गरे जीवनभरि रुँदो रहेछ। जवानीमा यो मायाले सबैलाई छुँदो रहेछ, विश्वासमा घात गरे जीवनभरि रुँदो रहेछ। उठाउने माया हजुर, खसाउने पनि माया, बसाउने घर जम फसाउने पनि माया हो, फसाउने पनि माया।
तपाईँको आफ्नै कम्पोज होइन त? मनछुने गीत रहेछ। कहिले निकाल्नु भएको थियो गीत चाहिँ?
यो करिब 2 महिना 2 वर्ष जति भयो, 2 वर्ष।
2 वर्ष।
हजुर।
निकै मिठो रहेछ गीत। कति छ युट्युबमा भ्युज कति पाएपछि गीत?
मेरो चाहिँ अधिकांश सबैभन्दा नेपालमा भ्यू कम जाने कलाकार नै म हो। मेरो भ्यू नै जाँदैन एकदमै, खै किन हो है। गीतहरू अब त्यो लकको कुरा पनि हो। लगभग यसमा भ्यू गएको होला त्यो 12,000 जति गयो होला।
निकै मिठो गीत रहेछ, दर्शकले अब खोज्नुहुन्छ पक्का पनि यतिखेर। तपाईँले अब धेरै गीतहरू गाउनुहुन्छ।
मैले करिब यो साङ्गीतिक क्षेत्रमा मैले प्रवेश गरेको अहिलेको समय मैले 27 वर्ष भयो, मलाई 27 वर्ष जति भयो। सुरुमा मैले प्रयास नामक एउटा एल्बम निकालेको थिएँ, आधुनिक त्यो गीत हो। मलाई सबभन्दा समस्या भनेको चाहिँ अलिकति लिरिक्स मलाई त्यति याद हुँदैन। त्यहाँदेखि गायन क्षेत्रलाई चाहिँ मैले अगाडि बढाएँ।
27 वर्ष
करिब 27 वर्ष जति भयो मलाई यो क्षेत्रमा काम गर्न थालेको। त्यस पछाडि म अब त्यति खासै भनौँ न, अब गाउँदाखेरि ठिक छ, राम्रो छ, थुप्रै साथीहरूले भन्नुहुन्छ, तर गीत चाहिँ मेरो चलिदिँदैन। त्यो चाहिँ एउटा लकको हुँदो रहेछ जस्तो मलाई लाग्छ। अब आउला कहिले चाहिँ त्यो अब चल्ने दिनहरू पनि आउला होइन, तर अहिलेसम्म मेरो गीत कुनै पनि चलेको छैन। मेरो थुप्रै गीतहरू छ, मैले अघि पनि भने सबै प्रकारको गीतहरू गाउँछु मैले। गायन क्षेत्रकोमा मैले चाहिँ प्रवेश गर्नको लागि चाहिँ आएको मान्छे, पछाडि चाहिँ अब एरेन्जतिर चाहिँ म लागेँ। म सबै इन्स्ट्रुमेन्टहरू पनि प्ले गर्छु। विगत मैले लगभग 10-12 वर्ष जति भयो अहिले मैले कुनै पनि इन्स्ट्रुमेन्ट बजाउँदिनँ। म जस्ट म एउटा एरेन्ज मात्र गर्छु र सबै मैले चाहिँ ढोलक, तबला, मादल, गिटार, मेन्डोलिन, बाँसुरी सबै प्ले गर्थेँ मैले गीतमा, सबै बाजाहरू मैले बजाउँथेँ। तर अहिले आएर चाहिँ त्यो छोडेँ र गायन क्षेत्र चाहिँ मेरो चाहिँ एकदमै ब्याक भयो। हजुर,
भनेपछि गायक बन्ने लक्ष्यले आउनु भएको थियो। अब अहिले चाहिँ सबै अहिले एरेन्जिङमा चाहिँ बढी समय दिनुभएको छ होइन त?
बढी समय एरेन्जमा दिएछु। हजुर
एक दुईवटा गीत सुनौँ न। अब तपाईँले अहिले मैले भनिहालेँ, तपाईँले अहिले तपाईँको स्वरमा केही अहिले केही गायकहरू जस्तो प्रमोदजीले गाएको गीत, स्वरूप दाइले गाएको एक दुईवटा गीत, उहाँहरूको गीत तपाईँको स्वरमा सुनाउनु कस्तो हुन्छ?
हजुर, हुन्छ। म नरेन्द्र प्यासी सरको एकदमै मलाई मनपर्छ उहाँको गायकी। तिमी बिनाको जीवन सोच्नसम्म नि म सक्दिनँ, यो गीत चाहिँ नरेन्द्र सरको एकदमै म चाहिँ फ्यान हो। तिमी बिनाको जीवन सोच्नसम्म नि म सक्दिनँ, फुल बिनाको बासना सोच्नसम्म नि म सक्दिनँ, बरु जाओस् मेरो जीवन, बरु जीवन माया मार्न म सक्दिन, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन। कसले देख्यो र देउतालाई, कसले देख्यो र देउतालाई, देउता भन्नु तिमी हौ। प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हौ, प्रीतको सिङ्गो संसार सृष्टि पनि तिमी हौ। मायाले दिन्छौ भने त, मायाले दिन्छौ भने त विषय पनि पिदिउँला, तिम्रो दुःख यो मनमा राखी सबै सिदिउँला, तिम्रो दुःख यो मनमा राखी सबै सिदिउँला, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन।
मुटु नै छोयो है मेरो त। पक्का पनि दर्शकले यतिखेर हेर्दै हुनुहुन्छ, गायक, सङ्गीतकार, म्युजिक एरेन्जर आज हामीसँग हुनुहुन्छ भुवन प्रकाश बडु। उहाँसँगको यो विशेष कुराकानी अगाडि प्रस्तुत गरिरहेका छौँ। उहाँको स्वरमा कर्णप्रिय गीतहरू पनि सुनिरहेका छौँ हामी। भुवन सर, अब थोरै हामी कुराकानी गरौँ। तपाईँ त इन्डिया बढी बस्नुहुन्छ, इन्डियाका गायक कलाकारहरू को कोसँग तपाईँको भेटघाट, को कोसँग कुराकानी गर्ने मौका मिल्यो, को कोसँग भेटघाट भयो थोरै भन्नुहोस्।
अब अहिले मैले अघि पनि जोडेँ, पहिलो कुरा चाहिँ अब एरेन्जमै बढी व्यस्तता भइन्छ। भर्खरै अब एक वर्ष जति भयो स्टुडियो त्यहाँ चाहिँ स्थापना गरेको, एक वर्ष त भयो, तर चाहिँ लकडाउनले गर्दाखेरि 8-10 महिना चाहिँ नेपालमै बस्नु पर्यो। 5-6 महिना भन्दा नि हुन्छ, 6 महिना जति भयो। 6 महिना पिरियडमा चाहिँ जस्तो हाम्रो अब स्टुडियो गर्दाखेरि पनि कैलाश सरलाई चाहिँ मैले विशेष गरेर त्यो ठाउँमा चाहिँ मलाई अलिकति सपोर्ट गर्ने भनेको कैलाश स्टुडियो, हाम्रो निरज सर, कैलाश सरहरूबाट चाहिँ उहाँहरूसँग भेटघाट मात्र होइन, उहाँहरूले चाहिँ मलाई एउटा राम्रो मार्ग निर्देशन पनि गरिराख्नु भएको छ। यसै गरेर भजन सम्राट हाम्रो अनुप जलोटा सरसँग भेट भयो। अरू थुप्रै हुनुहुन्छ अब कलाकारहरू, जस्तो हाम्रो दिपा दिदी, दिपा नारायण झा, हाम्रो रेकर्डिङ स्टुडियो जुन मुम्बईमा छ त्यहाँको चाहिँ त्यसको ओपनिङमा चिफ गेस्ट उहाँ नै हुनुहुन्थ्यो।
ए हजुर,
यसै गरेर बालाजी फिल्म्समा चाहिँ हाम्रो नेपालकै रवि भट्टराई सर हुनुहुन्छ। उहाँले चाहिँ अहिले पछिल्लो समयमा जुन मेरो माइलो सुपुत्र छ उसलाई चाहिँ एउटा त्यो ठाउँमा भनौँ न एउटा अवसर दिनुभयो। मेरो माइलो छोरा त्यहीँ छन् अहिले। यसै गरेर अब क्रम जारी छ होइन। अब त्यहाँ बसेको छु भर्खरै, सबैसँग एउटा चिनजान हुँदैछ, आफ्नो काम पनि गरिरहेको छु। मेरो पहिलाकै पुरानै क्लाइन्टहरू हुनुहुन्छ, जस्तो प्रवासी नेपाली कलाकारहरू हुनुहुन्छ, उहाँकै गीत एरेन्ज गर्न, उहाँको गीतमा चाहिँ अब अडियो भिडियो सबै कामहरू गर्छौँ हामी त्यहाँ। अडियोको कामहरू भयो, भिडियोको कामहरू भयो, हामी सबै यही काममा लागिरहेको छु। बिस्तारै अब सबैसँग अब यो म फ्राइडे जाँदैछु। फ्राइडे त्यहाँ गयो भने हाम्रो नेहा कक्करको दिदी जो सोनु कक्कर हुनुहुन्छ, एउटा जीवन बडु मेरो छोरा, हामीले नै गरेको यहीँको चाहिँ एरेन्ज गरेको गीत चाहिँ तपाईँको अब लगभग लगभग सोमबार आउने सोमबार चाहिँ हाम्रो डेट छ, रेकर्डिङ डेट छ त्यहाँ। सुनु कक्करको भोकल छ हाम्रो यहाँबाट उ गरेको, भेट भएको छैन, अब फोनबाटै कुरा भएको। अनि अरू त्यस्तै हो। अरू अहिले चाहिँ जुन इन्डियन आइडलमा पवन भाइ हुनुहुन्छ हाम्रो, त्यो बचपनदेखि नै पवन भाइलाई म एकदम राम्रोसँग मैले चिन्छु। उहाँको बुवाको गीत मैले गाएको छु, कुमाउने गीत। अनि उहाँको मम्मीले चाहिँ मैले मोडलिङ पनि गरेको थिएँ त्यसमा, उहाँले मेरो आमाको भूमिका निर्वाह गर्नुभएको थियो। पवन भाइहरू भयो, यस्तै यस्तै हो।
हजुर, एउटा तपाईँको स्वरमा एउटा हिन्दी गीत पनि सुनौँ न। तपाईँ सबै खालको गीत गाउन सक्ने, पूर्वेली, पश्चिमेली, थारू, विभिन्न भाषा भाषीको पनि गीत गाउने क्षमता तपाईँसँग छ। एउटा तपाईँको स्वरमा।
हिन्दीमा चाहिँ अब भर्खरै मैले हाम्रो भजन सम्राटको कुरा पनि गरेँ। मलाई एकदमै मनपर्छ उहाँको एउटा स्वर। अधिकांश मलाई आध्यात्मिक एकदमै मनपर्ने भएको कारणले उहाँले गाउनुभएको एउटा भजन गाउन चाहन्छु म। कबीरा जब हम बालक पैदा हुए, जग हंसे हम रोए, ऐसी करनी कर चलो हम हंसे जग रोए। चदरिया चदरिया झीनी रे झीनी, के राम नाम रस भीनी, चदरिया झीनी रे झीनी। अष्ट कमल का चरखा बनाया, पांच तत्व की पोनी, चदरिया है पांच तत्व की पोनी। 9-10 माह सब नन को लागे, 9-10 माह सब नन को लागे, कि लाल लाल करे दीनी, चदरिया झीनी रे झीनी।
निकै मिठो स्वरमा यो गीत पनि सुनाइदिनु भयो। त्यही त, तपाईँको आवाजमा रेकर्डेड गीत चाहिँ कति छन् भुवन सर?
गीत थुप्रै छन्। मैले चाहिँ करिब करिब होला सर, लगभग लगभग 100 क्रस जति होला। मैले यो चौधरी फिल्ममा पनि गाएको छु, सटा फिल्म भयो, यसै गरेर चाहिँ नेपाल टेलिभिजनबाट पहिला एउटा सिरियल यहाँ यस्तो पनि हुन्छ एउटा सिरियल थियो, त्यसमा पनि मैले चाहिँ गाएको छु। यसै गरेर मोर बस्ती चौधरी मुभी, त्यसमा पनि गाएको छु। र अरू देउडा गीतहरू भयो, अनि यसै गरेर पूर्वेली गीत, थुप्रै गीतहरू गर्दा गर्दा लगभग छ।
अब एउटा देउडा सुनौ तपाईँको स्वरमा।
देउडा पनि यो अलिक कुमाउने टचिङ छ, यसलाई यहाँ जोड्न चाहन्छु। यो गीत चाहिँ मेरो मित्र हुनुहुन्छ गोपाल सूचीकारको शब्द र मेरो सङ्गीतमा गाउँदैछु। हो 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 हो, ठन्डो रे ठन्डो मेरा पहाड की हावा ठन्डी पानी ठन्डो, ठन्डो रे ठन्डो मेरा पहाड की हावा ठन्डी पानी ठन्डो, पानी ठन्डो। हे मेरा पहाड हो, हे आए सुवा, हे ठन्डो पानी पिउला, हे मिठो माया हे लाउला सुवा, हे सँगै सँगै जिउला। ठन्डो रे ठन्डो मेरा पहाडकी हावा ठन्डी पानी ठन्डो, ठन्डो रे ठन्डो मेरा पहाडकी हावा ठन्डी पानी ठन्डो।
निकै मुटु छुने रहेछ यो, निकै मनपर्दो लाग्यो मलाई चाहिँ। अब तपाईँको स्वर निकै जादुमय छ। एकपटक तपाईँको स्वरमा आलाप माथि कतिसम्म जान्छ है एकपटक हाम्रो दर्शकलाई?
त्यस्तो त अहिले कुनै रियाजै छैन मेरो, रियाज छोडेको पनि थुप्रै भइसक्यो। यस्तो भयो मलाई कस्तो भने गीतहरू मैले अघि पनि जोडेँ, गीतको लागि चाहिँ अब म एउटा गायन पेसालाई नै अगाडि बढाउन त भन्ने उद्देश्यले प्रवेश गरेँ। पछिल्लो समय मेरो गीत कुनै पनि चलेन। त्यो गर्दाखेरि मलाई चाहिँ त्यो रियाज पनि मैले त्यत्तिकै छोडेपछि अहिले चाहिँ अब त्यति म माथि त्यति मेरो रेन्ज नै पुग्दैन, लगभग लगभग राम्रै रेन्ज चाहिँ हाई नै हो खासमा होइन, तर अहिले चाहिँ त्यति खासै नसकौँला। अब रेन्जको आधारमा चाहिँ अब प्रमोदजी चाहिँ एकदमै उहाँ जति सकिँदैन, एकदमै म एकदमै उहाँको पनि एकदमै फ्यान हो होइन। प्रमोदजी एकदम मेरो अनन्य मित्र पनि हुनुहुन्छ। उहाँले एउटा गीत गाउनुभएको म बाँचेकै भन्ने गीत छ, हाम्रो एक नारायण भण्डारी सरको लिरिक्स हो सायद। यो गीत थोरै उहाँको यही स्केलबाट म एकछिन प्रयास गर्छु, अन्यथा नलागोस्, किनभने मैले चाहिँ न्याय दिन सकौँला या नसकौँला होइन, कुनै कलाकारलाई पनि त्यसो गर्नु हुँदैन जस्तो मलाई लाग्छ, त्यही पनि म प्रयास गर्छु। म बाँचेकै तिमीसँग माया लाउन हो, म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहेन। मेरो आँसु पनि तिम्रो पीडा रुन हो, यो धरतीमा म जन्मेको तिम्रै हुन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
ओहो, यस्तो मिठो गाउनुभयो कि पक्का पनि मन छोयो मेरो त भित्री मन, दर्शकहरूलाई लाग्न सक्छ। यति मिठो आवाज गाउने गायक तपाईँले त्यति धेरै उहाँको स्वर बजारमा सुन्नु भएको छैन होला, तर रेकर्डिङको हिसाबले उहाँले 100वटा भन्दा बढी गीत रेकर्डिङ गर्नुभएको छ, तर एउटा गीत पनि चलेको छैन भन्नुभएको छ। धेरै दुःख लाग्यो मलाई। अब आउला यतिको साधना गर्ने मान्छेको समय अवश्य पनि आउँछ होला। अबको सङ्गीतको क्षेत्रमा दर्शकहरूले खोजिरहनु भएको यस्तै आवाज पो हो कि के लाग्छ भुवन सर, पालो आउला कि कुनै दिन मैले गाएको गीत सुपर डुपर हिट होला भन्ने लाग्छ?
होइन, म त आश मारेरै बसेको मान्छे, त्यो सोचेकै छैन मैले चाहिँ। त्यही भएर चाहिँ मैले त्यति रियाज पनि गर्न छोडेको निकै नै भयो। पहिला रियाज गर्थेँ, मैले म्युजिक क्लास पनि मैले सञ्चालन गरेको थिएँ, थुप्रै चेला चपेटाहरू पनि थिए। बिचमा अब गीतहरू एकदमै ठिक छ, राम्रो छ गीत मात्र भने नि क्यासेटको जमानादेखिको मान्छे अब त्यत्रो गीतहरू गरेँ, लाइभ गाएको मैले तपाईँको रिमा रेकर्डिङ स्टुडियोमा त्यतिखेर स्पुल रेकर्डिङ हुन्थ्यो, लाइभ गाएको हो। त्यहाँदेखिको चाहिँ अब मान्छे अब गाउँदै गाउँदै जाँदाखेरि कुनै गीत पनि चल्दैन। मलाई लाग्दैन अब म चाहिँ एकदमै चलाउन त्यस्तो होइन, एरेन्ज नै ठिक छ भन्ने हिसाबले बसिरहेको छु।
त्यस्तो लाग्छ है। भनेपछि तपाईँले त्यो बेला गीत सङ्गीतमा लाग्दाखेरि एउटा क्यासेटको जमानाको मान्छे, लाइभ रेकर्डिङ गरेको मान्छे अहिले डिजिटल प्रविधिमा आउनु भएको छ। त्यो बेला र अहिले त आकाश जमिनको फरक छ नि है।
एकदम एकदम फरक छ अहिले। अब पहिला अब तपाईँको लाइभ गर्दाखेरि म आफै गाए पनि, मैले फेरि तपाईँको आफै पनि म लाइभ इन्स्ट्रुमेन्ट प्ले गर्ने मान्छे हो, रिदम होस् चाहे त्यो फ्लुट होस्, सबै मैले लाइभमै गरेँ। अब अलिकति बिग्रियो भन्ने बित्तिकै फेरि सुरुदेखि नै त्यो चाहिँ रेकर्ड हुन्थ्यो। अब त्यतिखेर को उसमा चाहिँ त्यसरी चाहिँ यहाँसम्म आइएको। अहिले धेरै सजिलो छ, अब टेक एउटामा बिग्रियो फेरि पुनः त्यसलाई चाहिँ रिटेक गर्न मिल्छ, त्यस्तो छ अहिले चाहिँ।
हजुर, के छ अब तपाईँका अब यस पछाडिको योजनाहरू, गीतहरू निकाल्ने गाउने को कोसँग जोडिँदै हुनुहुन्छ कि अब गायिकाहरूसँग केही छ अब प्लान?
त्यस्तो त अब खासै मैले अब गायनको लागि त मैले त्यस्तो केही पनि आफ्नो लागि सोचेको छैन। बच्चाहरूको लागि जस्तो बाबुले अहिले राम्रो गरिरहेछन्, उनको भोकल पनि राम्रो छ, उनको लागि चाहिँ केही कुराहरू सोचिरहेको छु। बच्चाहरूलाई कसरी चाहिँ आफूले गर्न सकिनँ, जुन मैले गर्न सकिनँ त्यो मेरो बच्चाहरूले गरोस् भन्ने एउटा उद्देश्यले मैले चाहिँ अब बच्चाहरूलाई पछ्याइरहेको छु। अब त्यही हो, बच्चाहरूलाई नै मैले अब पछ्याइरहेको छु। र पछिल्लो समय अब एउटा गीत हेरौँ न त गरौँ भन्ने हिसाबले अस्ति दिपा दिदीसँग पनि कुरा भयो, उहाँको निवासमा गएको थिएँ, उहाँ बसेर सरसल्लाह भयो, दिजु एकदमै अब यस्तो गीतहरू छ भने मैले सुनाएँ, दिदीले पनि यही कुरा जोड्नुभयो, यति राम्रो भोकल भाइ अनि किन पछाडि परेको, बढाउनुपर्छ, अगाडि बढाउनुपर्छ है। अनि हाम्रो उदितजीले कति सङ्घर्ष गर्नुभएको पहिला, अब कति सङ्घर्ष गरेर चाहिँ अहिले यहाँसम्म पुग्नु भएको छ, गर्नुहोस् भाइ, हाम्रो हरदम साथ सपोर्ट रहनेछ भनेर दिदीले चाहिँ अलिकति ऊर्जा दिनुभएको छ। अब हेरौँ, एउटा दिदीसँग एउटा कार्य गर्दैछु। र अर्को चाहिँ मलाई एकदम आश छ, तपाईँ जस्तो मान्छे, प्रेम सर जस्तो मान्छे चाहिँ मैले पहिलोपटक चाहिँ यसरी पाएको छु। अब मलाई अझै अब केही होला जस्तो मलाई चाहिँ हल्का हल्का त्यो आइरहेछ, हेरौँ अब।
यतिखेर अब उदित नारायण झा, दिपा नारायण झाको प्रसङ्ग आइहाल्यो। एउटा उदित दाईको गीत तपाईँको स्वरमा सुन्छौँ हामी अन्तिममा।
उदित सरको सबै गीत मनपर्छ, तर चाहिँ एउटा गीत उहाँले गाउनुभएको थियो माझी दाइले, त्यो गीत म जोड्न चाहन्छु। माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे। माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तार्दा तार्दै आफू चाहिँ वारिरहे।
हस्, thank you sir, धेरै धेरै धन्यवाद छ। अनि तपाईँले नेपालमा हुने रियालिटी सोहरू कतिको हेर्न भ्याउनुहुन्छ अथवा इन्डियाका रियालिटी सोहरू कतिको हेर्नुहुन्छ सर?
सर म त्यति अब त्यति हेर्न चाहिँ त्यति भ्याउँदिनँ म, अलिक काम कार्यव्यस्तताले गर्दाखेरि यहाँको र उताको त्यति चाहिँ हेरेको छैन। कहिलेकाहीँ त्यो समय भयो भनेपछि त्यो नै हो, नत्र भने त्यति खासै गीतहरू अन्य गीतहरू पनि त्यो सुन्ने त्यति समय नै। अब यस्तो भयो, म एक्लो मान्छे, यता पनि म्यानेज गर्नुपऱ्यो, उता पनि म्यानेज गर्नुपऱ्यो, पारिवारिक म्यानेज छुट्टै छ, स्टुडियोको म्यानेज छुट्टै छ। एक्लो मान्छे भएको कारणले पनि अब त्यतातिर खासै समय नमिलेर म त्यति हेर्न भ्याउँदिनँ सर। हजुर।
हुन्छ, आजको हाम्रो यो पहिलो बसाइ निकै महत्त्वपूर्ण रह्यो। तपाईँका कर्णप्रिय आवाजले पक्कै पनि हाम्रा दर्शक सबैको मन जितेको छ। अन्त्यमा तपाईँलाई हेरेर बस्दै गर्नुभएका दर्शक श्रोता, देश विदेशका तपाईँका शुभचिन्तक इष्टमित्र सबैलाई एकमुष्टमा कसरी सम्झिनुहुन्छ?
सर्वप्रथम त यो प्रयास मिडिया जुन हाम्रो प्रेम सर यहाँले जुन आज मलाई मेरा आदरणीय दर्शक श्रोताहरू, मेरा इष्टमित्रहरू, मेरा प्रियजनहरूसँग चाहिँ जुन मलाई प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूमाझ मलाई केही शब्दहरू र केही मेरा गीतहरूलाई सुनाउने अवसर दिनुभएको छ, यसको लागि म प्रयास मिडिया परिवारप्रति र विशेष प्रेम सरप्रति अन्तर्हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र म भन्न चाहन्छु, जति पनि आदरणीय दर्शक श्रोताहरू हुनुहुन्छ, यहाँहरूले हाम्रो बिग परिवेश रेकर्डिङ स्टुडियो जुन अनामनगर काठमाडौँमा रहेको छ, जहाँ अहिले हामी प्रत्यक्ष यहाँहरूको माझमा छौँ र यसको शाखा कार्यालय जुन हामीले भारतको मुम्बई गोरेगाउँ वेस्टमा चाहिँ हामीले स्थापना गरेका छौँ। हाम्रा हरेक कार्यहरू यहाँहरूले मन पराउनु भएको छ। अझै पनि आशा छ हाम्रा हरेक साङ्गीतिक जुन कार्यहरू छन् यहाँहरूले मन पराउनुहोला, हामीलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्दै म अपेक्षा गर्न चाहन्छु। केही नौलो एउटा आशा पलाएको छ गायन क्षेत्रमा पनि। अझै आजको यो बसाइमा जुन प्रेम सरले चाहिँ केही कुरा मसँग गर्नुभएको छ, उहाँले चाहिँ ल केही गरौँ न भन्ने हिसाबले जुन मलाई साथ दिइराख्नु भएको छ, केही ऊर्जा म माथि थपिएको छ। आशा छ फेरि पुनः म यो गायन क्षेत्रमा चाहिँ प्रवेश गर्नेछु र त्यसको लागि पनि मलाई साथ दिनुहुनेछ। जस्तै मेरो एरेन्ज गरेका गीतहरूलाई जस्तो मन पराइदिनु भएको छ, त्यस्तै मेरो गायन क्षेत्रलाई पनि यहाँहरूले चाहिँ सपोर्ट गर्नुहुनेछ भन्ने ठुलो एउटा चाहिँ अपेक्षा बोकेको छु भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।